हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा है। आज स्टार्ट भइसक्यो कि यो मान्छेको चुरुफुरु। सो गाइज है, त्यही हो, आज फ्राइडे हो। फ्राइडे अब हामी बाहिर निस्किन आँटेको। आज चाहिँ है बबाल हुनेवाला छ है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, के बबाल हुन्छ भन्ने कुरो चाहिँ अनि मात्र थाहा हुन्छ है। अब आज चाहिँ हामीले एकदम बबालै गर्नेछौँ है। त्यही हो, अब हाम्रो भ्लग चले पनि नचले पनि तर पनि हामी बबाल गर्न चाहिँ छोड्दैनौँ है। लाले ब्रो छ अगाडि गइसक्यो है। अब ऊ र म छौँ अहिले। अब अरू केटाहरू चाहिँ आज पाइन्छ पाइँदैन थाहा छैन। मैले यहाँ एउटा भ्लग पनि अपलोड गरिराखेको छु हिजोको है। हिजो केटाहरूले खतरा केक खाइदिएको छ नि त। सो त्यो चाहिँ मैले भ्लग के भन्छ अपडेट गरिसकेको छु है। त्यो चाहिँ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला है। आज फ्राइडे, सबै पसलहरू चाहिँ बन्द हुन्छ है। अब मान्छेहरू चाहिँ ड्याङ्काड्याङ हिँडेको हुन्छ। अब हामी चाहिँ त्यही हो, अब हाम्रो विशेष हुन्छ नि त होइन, बाहिर जाने अब यताउता।
टोकियो कहाँ जाने?
सो गाइज है, हाम्रो चाहिँ पसल ससल सब छ। अब हामी बाहिर निस्किनु आँटेको, दुईजना छौँ, ऊ छ एउटा अनि म छु एउटा। मान्छेहरू ओ घाम त यस्तो लागिरहेछ, अब भरे त पानी पर्ने हो नि त। अब बिहानभरि घाम लाग्छ, दिउँसो बेलुका मस्ती पानी पर्छ, त्यस्तो हुन्छ मौसम चाहिँ। काटा नहाल्नु त। हाम्रो यहाँ लोकेश साहु बाले चाहिँ यहाँनिर पुरै ब्यानरहरू आफै बोर्ड बनाउँदै, आफ्नै आफै बोर्ड बनाउँदै होइन, किन के गर्नु, आफ्नै बनाउँदै है।
खै थोरै यता आउँछ, यहाँ गर्नु, यहाँ राख्नु।
शुक्रबार बन्दको दिन पनि यस्तो मेहनती बुढा खतरा छ।
छोडौँ छोडौँ न हौ।
उठ जाउँ हामी। ए दिनेश आउँछ यहाँ, चेक लेखिदिनु पर्ने, मस्ती हुँदैछ काम।
के को चेक लेख्नु पर्छ?
पैसा ननिकाल्नु नि पैसा।
ए ल
हामी चाहिँ अब यहाँनिर पर्ख्या पर्खे हो, बुढो काम गरे गरे हो, हामीसँग जाने भनेर यहाँनिर। ओ सोल्टीहरू के छ सोल्टीहरू, जाउँ। भुँडी छ यत्रो प्लात्त परेको। अब हामी चाहिँ जाने हो बाहिर है। ल let's go, जाने हो। माकुरी म फेरि मलाई थुन्न आँटेको। ओ ल चट्ट अब यहाँनिर बस्ने हो एकछिन।
भित्रै सुनिराखौँ मैले
अनि हाम्रो ग्याङ ठुलो हुँदैछ अहिले चाहिँ। यो बोर्ड सोर्ड बनाइसक्यो। ओ तर यो क्वालिटी कति राम्रो हो।
फोटोको क्वालिटी के को
ल हामी चाहिँ गफ गर्दै गर्दै अब गइँदैछ। बजारहरू सबै बन्द छ है। तिनजना सेकुवा खाने र लुकेश साउजी।
खोइ त नि त के व्यवस्था गर्ने,
सेकुवा त मलाई त्यति धेरै मन पर्दैन,
जे व्यवस्था गर्छ त्यही हो।
अब व्यवस्था गर्ने नै हो भने त अब जबरजस्ती भए पनि पचाइन्छ। जहाँ त्यो अहिलेसम्म त दरै छ।
पतिरसम्म व्यवस्था के गर्ने यो गर्छ
स्पेसल कफी आयो।
के अरे चाहिँ त्यो सब्सक्राइब बढाउँछ उनीहरूले।
भिडियो चल्नु पर्यो। कफी धेरै दिनपछि खाइयो,
इमेजलाई चाहिँ 1 लाख पुगेको छैन।
चिया सिया खाइयो। अब जाने हो हामी चाहिँ। केटाहरू यहाँनिर टोइलेट गयो जस्तो छ। दिन यस्तो अल्छी लाग्दो छ कि है, अल्छी लाग्दो छ नि दिन, यस्तो अल्छी लाग्दो छ कि दिन है। कफी खाएको झन् साह्रो अल्छी लाग्दो भयो। अब एक राउन्ड एक चक्कर मस्ती हिँड्नुपर्ने हुन्छ, अनि चाहिँ मजा हुन्छ। एलबी ब्रो त्यहाँ टोइलेटदेखि आउँदैछ, लोकेश बुढो यहाँ बसिरह, म यहाँ बसिरह। चोकहरू यस्तो छन्, चुरोट किन्दैछ। सो गाइज हामी चाहिँ अहिले होइन बाइक हेर्नु, नयाँ बाइक हेर्नुलाई ताप्लेजुङको पर बजाज सोरुम जाँदैछौँ। अब यहाँ नयाँ बाइक किन्ने निर्णय गरिँदैछ। यहाँ भाइ छ राइडर है। पानी पर्न सुरु भइसक्यो बजारमा चाहिँ। अब हामी सिधै यहाँदेखि हेलिप्याडमा गइन्छ।
म पनि गर्छु ल।
आज अब फ्राइडे हो, फ्राइडे चाहिँ तर ग्यारेजहरू त खुल्लै हुनुपर्ने। हेरौँ, सो let's see है गाइज। ताप्लेजुङ बजार सुनसान भइरहेछ। अब पानी पर्दा त जाडो हुन्छ होइन, फ्याँकिदिएको गर्मी लागेर फेरि अब लाउनु पर्ने भयो, जाडो बढेपछि त लाउनु पर्छ। सो हामी चाहिँ जाँदैछौँ है, ओह्रालोतिर जाँदैछौँ। पानी पर्दैछ, घुम्टो उडिरहेछ। आम्मामा।
हो यस्तो माकाडक गाडी कुद्या कुदैछ है। हामी चाहिँ अब हेलिप्याडसम्म मात्रै हो हाम्रो यात्रा।
यही भएर होइन रोड चाहिँ माकुरी होइन बढाउनै पर्ने हो क्या।
बढाउनै पर्छ होइन, तर टुङ्सा टुङ्सी मात्र हानेर त रोड बन्दैन नि त होइन। टुङ्सा टुङ्सी मात्र हानेर रोड बन्दैन है। रोड बन्नको लागि अलिकति सबैलाई प्राथमिकता दिने हो, सब हान्ने हो। रोड बढाउने हो भने एक दुईजनालाई मात्र हानेर काम छैन। ओहो कस्तो के कुदाएको, यस्तो पानी आइरहेछ तर पनि है चस्मामा पसिरहेछ पानीहरू। छ है त्यहाँ अब बाइकहरू कस्तो पाउँदो रहेछ, त्यही भएर त्यहाँनिर हेर्न हिँडेको हामी चाहिँ। अब किन्नुपर्छ नि त, अब आजै नकिने पनि भोलि पर्सि एक महिना दुई महिना एक वर्ष दुई वर्षपछि त हामी किन्छौँ नि त बाइक है। त्यही भएर हामी त्यहाँनिर हेर्नको लागि कुद्दैछौँ यहाँदेखि भाइ हामी। गाइज हामीले गाडी चाहिँ हेऱ्यौँ है, 220 150हरू रहेछ। अर्डरिङमा एनएस अहिलेको नयाँ मोडलको 150 ए 160 अनि 250को पनि अर्डरिङमा चाहिँ आउँदो रहेछ। अब हामीले अहिले लिने भन्दा पनि अब 2-3 दिनपछि चाहिँ हामी यहाँनिर ट्राई गर्छौँ है चट्टसँगले। अनि चाहिँ हामीले लिने कि नलिने भन्ने कुरा हुन्छ, तर लिनै पर्ने हुन्छ। अब एकदम सोचेर किन्नुपर्ने हुन्छ बाइक चाहिँ है। सो त्यही हो गाइज है, let's see, vlog हेर्दै गर्नु होला। नयाँ बाइक किनेको पनि आउँछ के आउँछ है। दिनेश भाइ छ यहाँनिर मलाई ड्राइभ गराउने। आज चाहिँ हाम्रो बाइक चाहिँ परै छोडिराखेको। है। अब अफरोड बाइकहरू चाहिँ ताप्लेजुङमा छैन के, जस्तै अफरोड बाइकहरू पनि पाइयो भने त दामी हुने हो, तर त्यो बाइकहरू चाहिँ यहाँनिर छैन। सो गाइज अब त्यो पनि सोच्नुपर्ने हुन्छ, हामीले धेरै सोचेर बाइकहरू किन्नुपर्ने हुन्छ। यहाँनिर पहाडमा धेरै कच्ची कुद्ने हुन्छ, त्यही पनि भ्लग बनाउनुको लागि ओभर अफरोड जानुपर्ने हुन्छ है। सो मैले सोचिराखेको छु के कस्तो किन्नुपर्ने हो भनेर, अब साथीभाइहरूबाट पनि सल्लाह लिनुपर्ने हुन्छ।
यो चाहिँ
फाइनली गाइज है हामीले चिया सिया खाइयो। अब यहाँ हाम्रो गुरुबा हुनुहुन्छ।
अनि यो के गर्नु यो चाहिँ
यो भ्लग हुँदैछ नि त।
होइन, यो भिडियो यसमा गरेँ अनि यसलाई चाहिँ एडिट गर्नुलाई केमा हाल्नु?
मोबाइलमा डाइरेक्ट मोबाइलमा कनेक्ट हुन्छ गोप्रो, डाइरेक्ट यो मोबाइलमा कनेक्ट हुन्छ होइन। मोबाइलमा कनेक्ट भएपछि यहाँको जति छ नि भिडियो सबै मोबाइलमा देखाउँछ, अनि ती मोबाइलमा राख्ने हो, अनि एडिट गर्ने हो, अनि अपलोड गर्ने हो फेसबुक ए युट्युबमा है। कस्तो छ, कस्तो छ गोप्रो?
यो गोप्रो साँच्चै गोप्रो जस्तो नै रहेछ।
ह्यान्डसम छ। ल हामीले यहाँ सो गाइज है मेरो च्यानललाई जो जसले माया गर्नुहुन्छ है, पछि म गिफ्ट गर्छु यो यस्तो मोबाइलहरू है।
गिफ्टै गर्छु भन्यो भन्यो भन्यो।
गर्छु
यो मलाई हो त, यो मलाई।
100K चाहिँ पुगोस् कि तिमीलाई म गिफ्ट गर्छु ल।
ल मैले 10-12वटा सब्सक्राइब हानेको छु
100 पुर्याउनु पर्यो।
यो मेरो लागि होइन होइन।
ल जाउँ ऊ फोन ए ल ल let's see guys, अब हामी बाहिर जान्छौँ।
भिडियो।
गाइज तेल सपिङ गरियो है, यहाँ तेल सपिङ गरियो। अनि यो आज चाहिँ पुलाउ सुलाउ पकाएर खाने निर्णय गरिएछ। अब तेललाई मैले यहाँ लाउँछु, यो भिज्छ नि त, यो माथिको कार्टन भिजोस् है। वीरेन्द्र चोकमा छौँ हामी चाहिँ, यहाँनिर झ्याप्पसँगले लाउने हो है यसरी, अनि हामी जाने हो। त्यसलाई व्यवस्था पानी परेछ, यस्तो पानी परिरहेछ कि आमामा बाफ्रे बाफ्रे, लास्ट चाहिँ पानी परिरहेछ। फाइनली गाइज रुमतिर आइयो। अब यहाँ म चाहिँ पुलाउ बनाउन खोजिरहेको छु है, आउँदैन। अब कस्तो बनाउँदो रहेछु आज हेरौँ, गर्दैछु म है गाइज। सो गाइज है यो चाहिँ चिकनको फिला है, यो फिलाहरू यो चाहिँ टक्कसँगले पिस पिस हो, सब मैले काटेँ। काजु यहाँनिर छ, हाम्रो रेडी भइसक्यो। यहाँनिर चट्ट यसलाई चाहिँ भिजाएँ यहाँनिर यो यो त्यो है। फाइनली गाइज है बिरयानी, this is biryani है। अब मैले यहाँनिर डक्रक्कसँगले आमामामा वाउ, यो चाहिँ स्पेसल पदमले बनाएको बिरयानी।
पदमले बनाएको बिरयानी खन्याउँदैछु गाइज है। फाइनली गाइज है, एक कुकर बिरयानी मैले खन्याएँ यहाँ। यो चाहिँ अलिक डढेछ है, यो अलिक धेरै सिटी मैले लगाएँ है। सो है खुट्टाहरू त यी यस्तो भएछ है, खतरा बनाएछु भनेर भन्दिनँ। मेरो अर्को पनि छ है गाइज है, अर्को पनि छ यहाँ। यसको सिटी निस्किन बाँकी छ, सिटी निस्किन बाँकी छ। सो गाइज है, बिरयानी बनाउनलाई म ट्राई गर्दैछु है। सो है लिङ्खिम सक्सेस हुन्छ या हुँदैन गाइज। यहाँ एक थाल भयो है, ए एक आरी, सानो आरीको एक आरी भयो है। अब यसलाई पनि खन्याउनु पर्ने हुन्छ अनि तीसँगले पार्नुपर्छ है।
दामी छ त।
सो गाइज बिरयानी अब खानुपर्ने हुन्छ अब हामीले। मिठो भएन त?
ठिक छ त।
ठिक छ। ल चट्टसँगले ठिक ठिकै भएछ। सो गाइज है, मस्तीसँगले है बिरयानी खाइयो है, आफ्नै शैलीमा बनाइयो, सामान्य हल्का हल्का ठिक ठिकै भएछ है। है अब चाहिँ यो भ्लगलाई पनि यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, केही भन्नु मन लाग्यो भने कमेन्ट गर्नु होला, अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है, किन भन्दा तपाईँहरूको धेरै है सपोर्ट चाहिएको छ। सो गाइज भोलिको भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त bye, see you again next video.